Welcome छ तपाईँहरू सबैजनालाई, हाम्रो लाइभ इन्फर्मेसन सेसनमा स्वागत छ है। सो यो चाहिँ हाम्रो कार्ड छ, धनञ्जय स्टडी बोर्डमा तपाईँहरू सबैजनालाई welcome छ।
के को कार्ड?
यो कार्ड भनेको हाम्रो कन्सल्टेन्सी कार्ड हो। तपाईँहरू चाहिँ बाटोमा हिँडिराख्नु भएको थियो, तपाईँहरूसँग भेट्न भनेको सौभाग्यको कुरा हो, भेट भइहाल्यो।
हजुर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम दीपिका यादव।
दीपिका यादव। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ दीपावली।
दीपावली। तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। तपाईँको घर चाहिँ कता?
सल्यान मेरो घर।
सल्यानबाट है। सो तपाईँको घर चाहिँ कता?
मेरो सिरा।
सिराबाट हुनुहुन्छ। सो तपाईँहरू अहिले के त प्लस टू पास गर्नुभएको?
हजुर, भर्खरै पास।
सो के प्लस टूमा के पढ्नु भएको तपाईँले?
साइन्स।
साइन्स पढ्नुभयो। तपाईँ चाहिँ?
साइन्स।
सो तपाईँले पनि त साइन्स पढ्नु भएको छैन या म्यानेजमेन्ट पढ्नु भएको छ र उहाँले चाहिँ भर्खर प्लस टू पास गरेर राम्रो कन्सल्टेन्सीहरू खोजिराख्नु भएको छ। सो अब के पढ्ने विचार छ तपाईँको ब्याचलर्समा?
अब चाहिँ बाहिर जाने।
बाहिर जानु तपाईँको ड्रिम कुन कन्ट्री?
युके।
युके जान चाहनुहुन्छ। सो युकेमा के पढ्न चाहनुहुन्छ तपाईँ ब्याचलर्समा?
अब साइन्स रिलेटेडै।
हेल्थतिर जान चाहनुहुन्छ।
हजुर।
सो पब्लिक हेल्थ तपाईँले चाहिँ एप्लाई गर्नु मिल्यो। तपाईँले चाहिँ?
मेरो पनि साइन्सबाटै हो अब।
साइन्सबाट। सो पब्लिक हेल्थ तपाईँले पनि पढ्न चाहनुहुन्छ। नर्सिङतिर पनि तपाईँ जान चाहनुहुन्छ भने भ्याउँछ होइन। सो तपाईँको जिपिए कति छ? भर्खर रिजल्ट आयो, तपाईँको कति छ जिपिए?
3.79।
3.79। ट्यालेन्ट हुनुहुन्छ त। तपाईँको कति छ?
3.5।
3.5 भनेपछि दुईजना चाहिँ एकदम एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ। सो तपाईँहरू चाहिँ अब आइएलटिएस पिटी नगरिकन यदि युके तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँले धनञ्जय स्टडी बोर्डलाई सम्झिन सक्नुहुन्छ। हामी चाहिँ युकेको लागि मात्र काम गर्ने कन्सल्टेन्सी हो। सो तपाईँलाई 100% भिसा चाहिएको छ, 40 to 45 डेजमा भिसा चाहिएको छ, आइएलटिएस पिटी नगरिकन युके जान चाहनुहुन्छ, अस्ट्रेलिया क्यानाडाबाट रिफ्युजल हुनुभएको छ र ग्याप धेरै छ भने पनि युके जान सक्नुहुन्छ। सो तपाईँले कस्तो खालको कन्सल्टेन्सी चाहिएको छ युके एप्लाई गर्दाखेरि?
जस्तो डिपेन्डेन्टहरूमा जान मिल्छ कि मिल्दैन, अब त्यहाँ गएपछि पिआर पाउनु सजिलो हुन्छ, कस्तो हुन्छ, के हुन्छ?
या उहाँले डिपेन्डेन्टको कुरा गर्नुभयो र तपाईँको चाहिँ पिआरको कुरा गर्नुभयो। पिआरको कुरा गर्दाखेरि नर्मली ब्याचलर डिग्री 3 वर्षको हुन्छ। 3 वर्षको ब्याचलर डिग्री सकेपछि आफ्नो डिपेन्डेन्टलाई बोलाउन पाउनुभयो एउटा कुरा। नेक्स्ट कुरा के छ भने तपाईँको चाहिँ 3 वर्षको ब्याचलर सक्यो र 5 वर्षदेखि 3 वर्षदेखि 5 वर्षसम्म युकेमा काम गर्नुभयो भने you're eligible to apply for permanent residency card है। सो तपाईँको 45 डेज लाग्छ, फाइनेन्सियल डकुमेन्ट चाहिँदैन। सो तपाईँ कहिलेबाट प्रोसेसिङ गर्न आउनुहुन्छ हाम्रो कन्सल्टेन्सीमा?
केही दिनमै आउँछ।
तपाईँ चाहिँ?
भोलि पर्सिदेखि आउँछ।
भोलि पर्सिदेखि आउँछ। अहिले साँझ पनि परिसकेको छ र हाम्रो कन्सल्टेन्सी तपाईँको चाहिँ पुतली सडक चोकदेखि बागबजार जाने बाटोमा रहेको छ। सो तपाईँ पनि युके यदि एप्लाई गर्न चाहनुहुन्छ, नोभेम्बर इन्टेक हामीसँग रहेको छ र जनवरी इन्टेक रहेको छ। सो जनवरी 2024 इन्टेकको लागि 100% भिसा लिएर युके जान चाहनुहुन्छ भने उहाँहरू जस्तो तपाईँ पनि प्लस टू दिनुभएको छ र जिपिए तपाईँको 2 जिपिए भन्दा माथि छ, 12 क्लासको इङ्ग्लिसमा सी प्लस छ भने पनि नो वरिज, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको एफोर्डेबल फीमा पनि एप्लाई गर्न चाहनुहुन्छ भने 8,000 पाउन्ड मात्र मात्र पनि पेमेन्ट गरेर UK nursing, health and social care, community service, child care, computer science, IT, hotel management, business management, accounting and finance, project management यो कोर्सहरूमा तपाईँ पनि जान चाहनुहुन्छ। नेपालगञ्जबाट हुनुहुन्छ, दाङबाट हुनुहुन्छ, सिराबाट हुनुहुन्छ, विराटनगर, पोखरा, नेपालको जुनसुकै ठाउँबाट तपाईँ हाम्रो लाइभ हेरिराख्नु भएको छ भने स्क्रिनमा दिएको मेरो नम्बर छ, मेरो नम्बरमा कन्ट्याक्ट गरेर उहाँहरू जस्तै हाम्रो कन्सल्टेन्सीमा आउन चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ। धन्यवाद।
Thank you.
Thank you है।